नमस्कार, ज्ञान सागर स्टुडियोमा तपाईहरुलाई स्वागत छ। के तपाईलाई थाहा छ गर्भावस्थाको यात्रामा, प्रेग्नेन्सी जर्नीमा सबैभन्दा रोमाञ्चक, केही हदसम्म चुनौतीपूर्ण तर सबैभन्दा प्रतीक्षित क्षण कुन हो? सोच्नुभयो? हो, तपाईले सही अनुमान लगाउनुभयो होला। यो हो गर्भावस्थाको तेस्रो त्रैमासिक, प्रेग्नेन्सीको थर्ड ट्राइमेस्टर, अर्थात् तपाईको कोखमा हुर्किरहेको सानो नानीलाई भेट्ने अन्तिम तयारीको समय। आज हामी यसै यात्राको अन्तिम तर महत्त्वपूर्ण खण्ड तेस्रो त्रैमासिकको बारेमा विस्तृत रूपमा कुरा गर्नेछौँ, अर्थात् प्रेग्नेन्सीको थर्ड ट्राइमेस्टरको बारेमा विस्तृत व्याख्या गर्नेछौँ। यो केवल शिशुको शारीरिक विकासको चरण मात्र होइन, बरु आमा बुवाको रूपमा तपाईको भावनात्मक तयारीको पनि बेला हो। कल्पना गर्नुहोस् त, 8 महिनाकी गर्भवती महिला रिताको कथा। रितालाई सुरुका 2 त्रैमासिकमा खासै समस्या भएन, सामान्य उस्तै उस्तै दिनचर्या चलिरहेको थियो। तर जब उनी तेस्रो त्रैमासिकमा प्रवेश गरिन्, उनको शरीरमा मात्र होइन, मनमा पनि अनेकौं परिवर्तनहरू आउन थाले। कहिले शरीर गह्रौँ भएको महसुस हुन्थ्यो, कहिले साना साना कुरामा पनि छिट्टो थकाइ लाग्थ्यो, राति सुत्न पनि गाह्रो हुन थालेको थियो। यी सबै सामान्य हुन् त वा केही चिन्ता गर्नुपर्ने हो? आज हामी यस्तै प्रश्नहरूको जवाब खोज्नेछौँ। तेस्रो त्रैमासिक, प्रेग्नेन्सीको थर्ड ट्राइमेस्टर सामान्यतया 28 हप्तादेखि सुरु भएर शिशु जन्म नभएसम्मको अवधिलाई बुझाउँछ। यस समयमा आमा र शिशु दुवैमा धेरै महत्त्वपूर्ण परिवर्तनहरू हुन्छन्। यिनै परिवर्तनहरूमध्ये हामी सबैभन्दा पहिले शिशुको विकास कस्तो हुन्छ भन्ने बुझौँ है। शिशुको विकास द्रुत गतिमा हुन्छ, उसको द्रुत वृद्धि हुन्छ। यस चरणमा शिशुको तौल र आकार द्रुत गतिमा बढ्छ। जस्तै 8औं महिनामा शिशुले दिनको लगभग 250 ग्रामसम्म तौल बढाउन सक्छ। त्यस्तै गरी अर्को छ अङ्गहरूको परिपक्वता। शिशुको फोक्सो, मृगौला र दिमाग जस्ता महत्त्वपूर्ण अङ्गहरू पूर्ण रूपमा परिपक्व हुन्छन्। अब शिशु बाहिरी संसारमा आउनका लागि लगभग तयार हुन्छ। अनि अर्को छ मुभमेन्ट। शिशुको हलचल अझ स्पष्ट हुन्छ र शक्तिशाली हुन्छ, अर्थात् तपाईलाई बेबीले किक गरेको स्पष्ट महसुस हुन्छ। रितालाई पनि सुरुमा शिशुले लात हानेको वा चलेको महसुस हुँदा अचम्म लाग्थ्यो, तर पछि यो उनका लागि एउटा मिठो अनुभव बन्यो। यदि शिशुको हलचल अचानक घट्यो भने तुरुन्तै डाक्टरसँग परामर्श गर्नुपर्छ। तर तपाईँ 9 महिनामा हुनुहुन्छ भने 8औं महिना 7औं महिनाको तुलनामा शिशुको हलचल हल्का कम हुन सक्छ, किनभने शिशु चल्नका लागि उसलाई स्पेस पुग्दैन, किनकि शिशुको वेट बढिसकेको हुन्छ र ऊ बस्ने ठाउँ लिमिटेड हुन्छ। त्यसैले 9 महिनामा हल्का उसको मुभमेन्ट कम हुन सक्छ, तर मुभमेन्ट चाहिँ हुन्छ। अब लागौँ नम्बर 2 तर्फ। नम्बर 2 मा छ आमामा हुने शारीरिक परिवर्तनहरू। यसमा शारीरिक असुविधा। रितालाई जस्तै धेरै गर्भवती महिलाहरूलाई ढाड दुख्ने, खुट्टा सुनिने, छाती पोल्ने जस्ता समस्या हुन सक्छन्। यो सबै शिशुको बढ्दो आकार र शरीरमा हुने हर्मोनल परिवर्तनका कारणले गर्दा हुन्छ। उदाहरणका लागि खुट्टा सुन्निएको बेला खुट्टालाई अलिक माथि राखेर आराम गर्नाले राहत मिल्न सक्छ। त्यस्तै गरी अर्को छ बारम्बार पिसाब लाग्नु। शिशुले मूत्राशयमा दबाब दिने भएकोले बारम्बार पिसाब लाग्नु सामान्य हो। अर्को छ सास फेर्न गाह्रो हुनु। गर्भाशयले फोक्सोमा दबाब दिँदा केही महिलाहरूलाई सास फेर्न गाह्रो हुन सक्छ। त्यस्तै गरी अर्को छ फल्स लेबर पेन, नक्कली सुत्केरी व्यथा, जसले शरीरलाई प्रसवका लागि तयार पार्छ। रिताले पनि कहिलेकाहीँ पेट कडा भएको महसुस गर्थिन्, तर यो नियमित वा पीडादायी हुँदैन थियो, अर्थात् एकैछिनमा ठिक हुन्थ्यो।
यदि यस्तो सङ्कुचन नियमित र एकदमै पीडादायी भएमा डाक्टरलाई देखाउनुपर्छ। त्यस्तै गरी अर्को छ निन्द्रामा समस्या। ठुलो पेटका कारण आरामदायक पोजिसनमा सुत्न गाह्रो हुन सक्छ। एक छेउमा तकिया राखेर सुत्नु केही हदसम्म आरामदायक हुन सक्छ। त्यस्तै गरी अर्को छ स्तनबाट पहेँलो पानी आउन सुरु हुन सक्छ। केही केही महिलाहरूमा स्तनबाट केही पहेँलो धमिलो जस्तो पानी आउन सक्छ। अब लागौँ नम्बर 3 तर्फ। नम्बर 3 मा छ महत्त्वपूर्ण जाँचहरू र सावधानीहरू। यसमा छ नियमित जाँच। यस त्रैमासिकमा डाक्टरसँगको नियमित जाँच अझ महत्त्वपूर्ण हुन्छ। डाक्टरले शिशुको अवस्था, आमाको ब्लड प्रेसर, वेट वा अन्य आवश्यक परीक्षणहरू गर्नुहुन्छ। अर्को छ सन्तुलित आहार। स्वस्थ र सन्तुलित भोजन अति आवश्यक छ। प्रशस्त पानी पिउनुहोस्, फलफुल, हरियो सागपात, प्रोटिनयुक्त खाना, दाल, अन्डा, मासु, साथै आइरन, क्याल्सियम, फोलिक एसिडयुक्त खाना पनि खान नछुटाउनुहोला। साथमा आइरन र क्याल्सियम ट्याब्लेट पनि खान नबिर्सनुहोस् न फेरि। त्यस्तै गरी अर्को छ सामान्य व्यायाम। डाक्टरको सल्लाह अनुसार सामान्य एक्सर्साइज वा हिँडडुल गर्नाले शरीरलाई प्रसवका लागि तयार पार्न मद्दत गर्छ। त्यस्तै गरी अर्को छ प्रसवको तयारी। यो समय अस्पतालको झोला तयार पार्ने, प्रसव योजना बनाउने र डाक्टरसँग प्रसव प्रक्रियाबारे छलफल गर्ने उपयुक्त समय हो। रिताले पनि आफ्नो श्रीमानसँग बसेर कुन अस्पताल जाने, कसरी जाने भन्ने बारेमा योजना बनाएकी थिइन्। अनि अर्को छ तपाईले बिर्सनै नहुने कुरा, जस्तो कि धेरै नुनिलो, धेरै गुलियो, धेरै चिल्लो खानेकुराहरू नखानुहोस्। धुम्रपान, मदिरा वा कफीबाट टाढा रहनुहोस्। कुनै पनि औषधि चिकित्सकको सल्लाह बिना नखानुहोस्। सकेसम्म जङ्क फुड, बाहिरको खानाबाट बच्नुहोस्। अब लागौँ नम्बर 4 तर्फ। नम्बर 4 मा छ मानसिक र भावनात्मक तयारी, जसमा डर र चिन्ता। रितालाई कहिलेकाहीँ प्रसव पीडा र शिशुको स्वास्थ्यबारे चिन्ता लाग्थ्यो। यस्तो बेला आफ्नो पार्टनर, परिवारका सदस्य वा डाक्टरसँग कुरा गर्नाले मन हलुङ्गो हुन्छ। सकारात्मक सोच। यो समयमा सकारात्मक रहनु र आफ्नो शिशुलाई भेट्ने कल्पना गर्नाले धेरै ऊर्जा मिल्छ। अर्को छ आराम। जति सक्दो धेरै आराम गर्नुहोस्। निन्द्रा पुरा गर्नाले तपाईलाई धेरै सजिलो महसुस हुन्छ। साथीहरू, यो प्रेग्नेन्सीको थर्ड ट्राइमेस्टर, तेस्रो त्रैमासिक भनेको गर्भावस्थाको अन्तिम खुड्किलो हो, जहाँ तपाईँ आफ्नो जीवनको सबैभन्दा सुन्दर र बहुमूल्य उपहारलाई स्वागत गर्न तयार हुनुहुन्छ। यो एक अद्भुत यात्रा हो जहाँ तपाईले शारीरिक र मानसिक रूपमा धेरै परिवर्तनहरू अनुभव गर्नुहुनेछ। यी सबै परिवर्तनहरू सामान्य र प्राकृतिक हुन्। धैर्य राख्नुहोस्, सकारात्मक रहनुहोस् र डाक्टरको सल्लाह नियमित रूपमा पालना गर्नुहोस्। रिताले पनि यी सबै सुझावहरू पालना गरिन् र अन्ततः उनीहरूले एउटा स्वस्थ र सुन्दर शिशुलाई जन्म दिइन्। यो यात्रा उनका लागि कहिल्यै नबिर्सने अनुभव बन्यो। तपाईको गर्भावस्थाको यो अन्तिम चरण पनि सफल र सुखमय रहोस् भन्ने हाम्रो कामना छ। तपाईलाई हाम्रो यो प्रस्तुति कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। र यस्तै खाले प्रेग्नेन्सीसँग रिलेटेड सम्पूर्ण जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने हाम्रो च्यानल ज्ञान सागर स्टुडियोलाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। भिडियो पुरा हेर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। हाम्रो भेट छिट्टै अर्को भिडियोमा हुनेछ।